भारतको उत्तराखण्ड राज्यमा समुद्री सतहबाट करिब 3300 मिटर उचाइमा अवस्थित एउटा पवित्र धाम, हिन्दू धर्मको चार धामहरूमध्ये एक प्रमुख तीर्थस्थल, हिमालयको काखमा अवस्थित दिव्य शक्तिले भरिएको पवित्र स्थल, जहाँ आत्माले शान्ति पाउँछ र मनले मोक्षको अनुभूति गर्छ। यो हो श्री बद्रीनाथ धाम। नेपालदेखि वर्षेनी हजारौं भक्तजनहरू यहाँ भगवान विष्णुको दर्शनका लागि आउने गर्छन्। यो मन्दिर भगवान विष्णुको बद्रीनारायण स्वरूपलाई समर्पित छ। आउनुहोस्, हामीहरूको चारधाम यात्राको विशेष र अन्तिम प्रस्तुतिमा हामीहरू श्री बद्रीनाथ धामको दर्शन गर्नेछौँ। जय श्री बद्री विशाल। आज हामीहरू भारतको उत्तराखण्ड राज्यमा रहेको श्री बद्रीनाथ धामको दर्शन गर्न जाँदैछौँ। बद्रीनाथ धामको दर्शन गर्न जानको लागि भारतको जुनसुकै स्थानबाट बाई ट्रेन यात्रा गरेर हरिद्वार पुग्नु पर्दछ। तर हामीहरू त नेपालदेखि बस रिजर्भ गरेर भारतको उत्तराखण्डमा रहेको चार धामको तीर्थयात्रामा निस्केका छौँ। हरिद्वारदेखि बद्रीनाथ धामको दूरी 320 किलोमिटर रहेको छ र हरिद्वारदेखि विभिन्न सार्वजनिक बसहरू बद्रीनाथ धामसम्म जाने गर्दछन्, जसले करिब 10 देखि 12 घन्टाको समय लाउने गर्दछ। हरिद्वारदेखि बद्रीनाथ धामसम्म सार्वजनिक बसमा यात्रा गरेर गएको भाडा चाहिँ 700 आइसीदेखि 900 आइसीसम्म पर्ने गर्दछ। हामीहरू आफ्नै बस रिजर्भ गरेर आएको हुनाले अब आजको हामीहरूको यात्रा चाहिँ सोनप्रयागदेखि सुरु हुन्छ। योभन्दा अघिको भागमा हामीहरूले नेपालदेखि हरिद्वारसम्म के कसरी जाने भनेर सम्पूर्ण जानकारी दिनुको साथै हरिद्वारदेखि सोनप्रयाग हुँदै श्री केदारनाथ धाम यात्राको सम्पूर्ण जानकारी दिएका थियौँ। आशा गर्दछौँ तपाईँहरूले त्यो पछिल्लो भागहरू पक्कै पनि हेर्नुभयो होला। अब आजको हाम्रो यो यात्रा सुरु हुन्छ सोनप्रयागबाट। सोनप्रयागदेखि बद्रीनाथको दूरी 230 किलोमिटर रहेको छ र यहाँदेखि बद्रीनाथ धामसम्म गएको भाडा प्रति व्यक्ति 700 रुपियाँ आइसी लाग्ने गर्दछ। सोनप्रयागदेखि एका बिहानै हामीहरूले आफ्नो यात्रा सुरु गर्यौँ श्री बद्री विशालजीको दर्शन गर्नको लागि।
बद्रीनाथ धाम जाने क्रममा यतिखेर चाहिँ टी ब्रेक भएको छ। सबै तीर्थयात्रीहरू यहाँनिर ओर्लिएर टी र हल्का केही स्न्याक्स खाजा आइटमहरू खाँदै हुनुहुन्छ। त्यसपछि हामीहरू बद्रीनाथ धामतिर अघि बढ्नेछौँ।
हाम्रो बाग्नी चिया पकाउन अमेरिकानो बनाइदिनु हामीले। अमेरिकानो पैसा कति हो नि? कति हो?
यो 20 रुपियाँ पर्छ भने अमेरिकाको त 60।
ओहो, महँगो रहेछ त। हो, महँगो रहेछ।
यी परोठा त के बनाइन्थ्यो घरमा, छोराछोरी खान्थे, यति मजाले खान्थे। यो हाम्रो इन्डियाको यो पसल हो, नेपाली पसल हो, नेपाली पसल हो। हामी चाहिँ यहाँ दिदीलाई हामीले एकदम पूर्ण रूपमा हेल्प गर्दैछौँ।
आफ्नो नेपालीलाई अलिकति सहयोग गर्नु पर्यो नि हामीले व्यापार गर्दै।
आफ्नो मान्छेलाई सहयोग नगरेर कसलाई गर्नु?
तपाईँ आनन्दले गर्नु, धेरै नआत्तिनु।
भोलेनाथको दर्शन गरेर हामीहरू श्री हरिनारायणको दर्शन गर्न बद्रीनाथ धामतिर अघि बढिरहेको छौँ। हिजो अस्ति 2 दिन परेको अविरल वर्षा पश्चात यो खुलेको आकाश निकै सुन्दर देखिएको छ। हामीहरू यतिखेर उत्तराखण्ड राज्यको एउटा ठुलो जिल्लाको रूपमा रहेको रुद्रप्रयाग आइपुगेको छौँ। रुद्रप्रयाग निकै नै सुन्दर रहेको छ र हामीहरू रुद्रप्रयाग हुँदै बद्रीनाथ धामसम्मको यात्रा गर्नेछौँ। बसमा यात्रा गर्दै हामीहरू रुद्रप्रयाग आइपुगेको छौँ। रुद्रप्रयाग त्यही स्थान हो जहाँनिर बद्रीनाथ धामबाट बगेर आएको अलकनन्दा नदी र केदारनाथ धामबाट बगेर आएको मन्दाकिनी नदीको सङ्गम हुने गर्दछ। रुद्रप्रयागदेखि बद्रीनाथ धामसम्म नै हामीहरू अलकनन्दा नदीको किनारै किनारै यो यात्रामा अघि बढ्नेछौँ। रुद्रप्रयागदेखि 33 किलोमिटरको दूरीमा रहेको छ कर्णप्रयाग, जहाँनिर अलकनन्दा नदी र पिण्डर नदीको मिलन हुने गर्दछ। कर्णप्रयाग पनि पञ्चप्रयाग मध्ये एक प्रमुख प्रयागको रूपमा रहेको छ।
चारधाम तीर्थयात्राको तेस्रो पडावको रूपमा रहेको बाबा केदारनाथको दर्शन गरेर हामीहरू अब बद्रीनाथ धामको दर्शन गर्न अघि बढिरहेको छौँ। आज बिहानै सोनप्रयागबाट हामीहरूले यो आफ्नो यात्रा सुरु गरिसकेको छौँ र यतिखेर हामीहरू बद्रीनाथ जाने क्रममा चमोली आइपुगेको छौँ। यहाँबाट सम्भव भएसम्म आज बेलुकासम्ममा जसरी पनि बद्रीनाथ धाम पुग्ने लक्ष्य रहेको छ। यदि आज साँझसम्म बद्रीनाथ धाम पुगिएन भने बिचमा कतै बाटोमा जोशीमठ या पिपलकोटतिर आजको बास हुनेछ र भोलिपल्ट बिहानै बद्री विशालजीको दर्शन गर्न हामीहरू अघि बढ्नेछौँ। चारधाम तीर्थयात्राको नयाँ खलासी, ल हेर्नुहोस् लेडिज खलासी आन्टी, हेलो।
पानी यस्तो त उडाइहाल्छु। यो मेरो
लगेज माथि राखेको त देखेको थिएँ, जुत्ता माथि राखेको पहिलोचोटि देखेँ।
अब उसले जिम्मा लगाइदिए, अब गर्छु भने गएछ।
जाम जाम छुटौला ल।
हरिद्वारदेखि बद्रीनाथसम्मको यो सडक यात्रामा पञ्चप्रयागहरू पर्दछन्। देवप्रयाग, रुद्रप्रयाग, कर्णप्रयाग, नन्दप्रयाग र विष्णुप्रयाग। र साथसाथै यी पञ्चप्रयाग हाम्रो हिन्दू धर्मावलम्बीहरूको लागि निकै महत्त्वपूर्ण स्थानको रूपमा पनि रहेको छ। यी पञ्चप्रयागहरूमा कुन प्रयागमा कुन नदीहरूको सङ्गम हुन्छ भनेर यदि तपाईँहरूलाई जानकारी चाहिएको छ भने हाम्रो युट्युब च्यानलमा यीभन्दा अघिल्ला भागहरूमा पञ्चप्रयागसँग सम्बन्धित रहेको सम्पूर्ण जानकारी सहितको भिडियो पनि अपलोड गरेका छौँ। आशा गर्दछौँ तपाईँहरूले उक्त भिडियो पनि अवश्य हेर्नुहुन्छ होला। र आज चाहिँ हामीहरू बद्रीनाथ धामतिर अघि बढिरहेको छौँ। पहाडी क्षेत्रको यात्रा रहे पनि सडक मार्ग कालोपत्रे नै रहेको छ। तर पनि बर्खायाममा पहिरो गएर बेला बेलामा सडक मार्ग अवरुद्ध हुने गर्दछ। हामीहरूको सल्लाह अनुसार यदि बद्रीनाथ धामको यात्रा गर्दै हुनुहुन्छ भने सकेसम्म बर्खायाममा चाहिँ नगर्नुहोला। बद्रीनाथ धामको दर्शन गर्नको लागि असोज र कार्तिक सबैभन्दा उपयुक्त महिनाको रूपमा रहेको छ। यतिखेर मनसुन पूर्ण रूपमा निष्क्रिय भइसकेको हुन्छ र सडक मार्गमा पहिरो जाने सम्भावना पनि कम हुने गर्दछ। हुन त सोनप्रयागदेखि बद्रीनाथ धामको दूरी 10 देखि 12 घण्टाको मात्र रहेको छ। तर आज ठाउँ ठाउँमा पहिरो गएर गाडीहरू जाम हुनाले समय धेरै लागिरहेको छ। साँझ पर्न थालिसक्यो, अझ पनि यहाँबाट करिब 2 घण्टा जतिको यात्रा गर्नुपर्ने नै छ। सम्भवतः हामीहरू बेलुका 8-9 बजेतिर बद्रीनाथ धाम पुग्छौँ होला।
बद्रीनाथ धाम आइपुगेका छौँ। अनि सबले जय जयकार गर्नुहोला। बाबा बद्री विशाल की, बाबा बद्रीनाथ की, बद्रीनाथ धाम की।
हिउँ पर्ने ठाउँ यस्तै त
हिउँ पर्ने है, हिउँ पऱ्यो, हिजो परेको छ हिउँ।
मुङ्सिरसम्म हेर्नु भएन त, अगाडि पारि परेको हिजो
परेको छ, त्यही त। ए, त्यही त, चिसो, बेस गरी चिसो।
बद्री विशालमा रहेको परमार्थ आश्रममा हामीहरू आइपुगेका छौँ। दाजु रुममा चेक इन गरिसक्नुभयो। चिसो कतिको छ दाजु?
ए चिसोको त कुरा नगर है।
भाउजू जाडो भयो?
ए बेसरी जाडो छ।
यसरी जाडो छ?
हिमाल के अरे हिउँ परिरहेछ।
हिउँ परिरहेछ। मम्मी चिसो भयो?
चिसो बा, यहाँ तातो लुगा खोजेको सबै लुगा भिज्यो।
है।
अब अरू लुगा खोज्दैछु, कुनै लुगा ओभान छैन। ओभान भएको लुगा पातलो छ, ऊ यस्तो छ, यो पातलोले काम दिएन, बाक्ला लुगा सबै चिसा छन्।
ल अब ब्ल्याङ्केट ओढेर मजाले सुत्नु, अनि बिहान उठेर श्राद्ध गरौँला, त्यसपछि बल्ल बद्री विशालजीको दर्शन गरौँ।
भोलि बिहान के त्यहाँ कता तातो पानी छ?
नुहाउने ठाउँमा तातो पानी छ, बिहान छ।
सकिन्छ नुहाउनु।
सकिन्छ, सकिन्छ।
त्यही नुहाउँछु म।
तप्त कुण्डमा नुहाउने हो।
तप्त कुण्डमा नुहाउने, बद्रीनाथ श्राद्ध
अब अहिले ब्ल्याङ्केट ओढेर जय बद्री विशाल भन्ने।
जय बद्री विशाल गर्ने। हिजोको पानीले गर्दा, घोडाले गर्दा जिउ थकित भएको छ
है। ल आराम गर्नु, आराम गर्नु।
शुभ बिहानी सबैजनालाई। बद्रीनाथमा ब्रह्मकपाली गर्नलाई सबैजना तयार हुनुहुँदै हुनुहुन्छ। हाम्रो राधेश्याम दाई टक्क ब्रह्मकपाली गरेर अब श्राद्ध गर्नलाई अघि बढ्नुहुन्छ होला। यता सञ्जीव दाई चिसो हिउँ जस्तो पानीले टाउको भिजाउँदै हुनुहुन्छ। अब यहाँनिर दारी कपाल काटेर त्यसपछि श्राद्ध गर्न अघि बढ्ने होला। दाजु कतिको चिसो छ? आछु छु छु। आछु छु छु छु। आछु छु छु। ठंडी ठंडी पानी से नहाना चाहिए। जय हो बद्री विशाल, जय हो जय हो।
नहाना चाहिए, गाना आए या ना आए, गाना चाहिए।
पितृ तार्नको लागि
ठंडे ठंडे पानी चाहिए, गाना आए या ना आए, गाना चाहिए।
नहाना चाहिए,
जय शम्भु,
जय शम्भु, जय शम्भु, जय बद्री विशाल। अब नुहाउनु पर्यो
जय बद्री विशाल। आज हामी हाम्रो तीर्थयात्राको 11औं दिन। हिजो हामी आएर यहाँ बद्रीनाथको यो परमार्थ लोक बद्रीनाथ धर्मशालामा बास बस्यौँ। बास राम्रै थियो र अब आज हामी यहाँ श्राद्धको कामको लागि सबै अब बाहिर निस्किँदैछौँ यहाँ बास बसेको ठाउँबाट। र अब हामी श्राद्ध स्थलतिर स्नान, ब्रह्मकपाली स्नान, तातो पानीमा स्नान गरी कपाल त्यतैतिर बनाएर अनि हामी श्राद्धतर्फ अब हामी सबैजना जाँदैछौँ। यहाँ जम्मा हुने क्रम भइरहेको छ।
बद्रीनाथ धाम की जय हो, बद्रीनाथ धाम की जय हो।
आजको परम आनन्द की, भक्त वत्सल भगवान की, अवतार भगवान की, श्रीमद् भागवत महापुराण आजको आनन्द की, आजको परम आनन्द की। सुन्नुहोस् है, बद्रीमा चाहिँ हामीले चाहिँ पितृ कार्य उता हरिद्वारमा गएका थियौँ, त्यहाँ चाहिँ एउटा पण्डा आउनुभएको थियो। यहाँ चाहिँ दुईवटा पण्डा हुन्छ है, एउटा नेपाली लाल मोरिया पण्डा, एउटा श्राद्ध गर्ने पण्डा। तपाईँहरू चाहिँ दक्षिणा दुईवटा पण्डालाई दिनुपर्ने हुन्छ। यहाँ माग्नेले त तपाईँको 5000 7000 विभिन्न पैसा यहाँ डिमान्ड हुन्छ। त्यो हुनाले चाहिँ तपाईँहरू आपसमा पहिला सल्लाह गरेर कति दिने के गर्ने भनेर चाहिँ श्राद्धमा त्यहाँ बस्नुभन्दा पहिले ल यति यति दिन्छौँ भनेर चाहिँ तपाईँहरू आपसमा समझदारी चाहिँ हुनु एकदम जरुरी छ है। समझदारी भएन भने समस्या हुन्छ। त्यही भएर चाहिँ योभन्दा पहिले चाहिँ सबैले प्रायःले चाहिँ 500 रुपियाँ नेपाली लाल मोरिया पण्डालाई टिका लगाएर 500 रुपियाँ, श्राद्ध गर्नेलाई 500 रुपियाँ दिने गरेको थियो। अब त्यसमा तपाईँहरू के के गर्नुहुन्छ गर्नु। अनि गौदानहरू गर्दा अब यता गर्दा लगभग लगभग 1100-1200 रुपियाँ खर्च हुन्छ। त्यही गर्नु है।
500 रुपियाँ तपाईँलाई उसलाई दिएर
नेपाली लाल मोरिया पण्डा भनेर आउँछ, त्यसलाई 500 रुपियाँ, जुन श्राद्ध गराउनेलाई अर्को 500 रुपियाँ।
अर्कोलाई 500 अनि 200 यताउता।
तपाईँले दिएको सुझावलाई हामी धन्यवाद दिँदै अब हामी आफ्नो कार्यमा संलग्न हुनेछौँ, लाग्नेछौँ।
ल हजुर।
हजुर।
बद्रीनाथ क्षेत्र आफैमा एक चिसो ठाउँ हो। अझ यो 2 दिनदेखि परिरहेको अविरल वर्षाले गर्दा चिसो अत्यधिक बढेको छ। हामीहरू सबै तीर्थयात्रीहरू होटलबाट निस्किएर ब्रह्मकपालतिर अघि बढिरहेको छौँ। हामीसँग आउनुभएको गुरुले बद्रीनाथ धाममा गरिने तीर्थ श्राद्धको बारेमा केही ब्रिफिङहरू गर्नुभएको थियो र उहाँको ब्रिफिङ अनुसार नै अब हामीहरू बद्रीनाथ धामतिर अघि बढिरहेको छौँ। यहाँबाट श्री बद्रीनाथ धामको पहिलो दृश्य देख्न सकिन्छ। हेर्नुहोस्, अलकनन्दा नदीको पारिपट्टि रहेको श्री बद्रीनारायण धाम, श्री बद्री विशालजीको धाम। निकै सुन्दर र अलौकिक दृश्य रहेको छ बद्रीनाथ धामको। आउनुहोस् अब बद्रीनाथ धाममा रहेको ब्रह्मकपालीतिर अघि बढौँ, जहाँनिर तप्तकुण्ड ब्रह्मकपालीहरू रहेको छ। हामीसँग आउनुभएको सबैजना अग्रजहरूले यस स्थानमा गएर पितृश्राद्ध गर्नुहुन्छ र तत्पश्चात हामीहरू सबैजना श्री बद्रीनारायणजीको दर्शन गर्न अघि बढ्नेछौँ।
यहाँ अत्यधिक चिसोको कारणले आगोको व्यवस्था
आगोको व्यवस्था गरिदिने भाइलाई
भाइलाई धन्यवाद।
र आगो व्यवस्था गर्ने भाइ बहिनीहरूलाई धन्यवाद छ हाम्रो तर्फबाट।
जय बद्री विशाल। हामीहरू बसेको धर्मशालाबाट हामीहरू चाहिँ अब बद्रीनाथ भगवानको मन्दिर प्राङ्गणमा आइपुगेको छौँ। यहाँनिर चाहिँ सबभन्दा पहिले अब श्राद्ध गर्ने जति पनि तीर्थयात्रीहरू हुनुहुन्छ उहाँहरूले यहाँनिर रहेको तप्तकुण्डमा स्नान गर्नुहुनेछ र ब्रह्मकपालीमा ब्रह्मकपालको साथसाथै पितृ श्राद्ध गरेर तत्पश्चात मात्र हामीहरू श्री बद्रीनारायणको दर्शन गर्न अघि बढ्नेछौँ। आउनुहोस्, यहाँनिर रहेको तप्तकुण्डको पनि दर्शन गरौँ।
हामी सबैजना यतिखेर बद्रीनाथ धाममा रहेको ब्रह्मकपाली आइपुगेको छौँ। अत्यधिक चिसोको कारणले गर्दा केही तीर्थयात्रीहरूले चाहिँ आफू बसेको आश्रममा नै दारी र कपाल काट्नुभयो त कोही तीर्थयात्रीहरू यस स्थानमै दारी कपाल काट्दै हुनुहुन्छ।
दाजु जय ब्रह्मकपाली।
अब यसपछि हामीहरू सबैजना गएर तप्तकुण्डमा स्नान गर्नेछौँ। तप्तकुण्ड जहाँनिर हजारौंको सङ्ख्यामा तीर्थयात्रीहरूलाई देख्न सकिन्छ। तप्तकुण्डमा स्नान गर्नाले छालासँग सम्बन्धित रहेको रोगहरू निको हुन्छ भन्ने एउटा मान्यता पनि रहिआएको छ। बद्रीनाथ धाममा जति नै धेरै चिसो भए तापनि यस तप्तकुण्डको पानी चाहिँ तातो नै रहन्छ, जसले गर्दा यहाँनिर नुहाउन त्यति अप्ठ्यारो चाहिँ भएको छैन, निकै सहज रहेको छ यस स्थानमा स्नान गर्नको लागि। देख्न सकिन्छ हजारौंको सङ्ख्यामा तीर्थयात्रीहरू चाहिँ आरामले यस तप्तकुण्डमा नुहाइरहनु भएको छ। चिसो मौसममा पनि तातो पानीमा डुबुल्की लगाइरहनु भएको छ। साह्रै सुन्दर दृश्य रहेको छ यस तप्तकुण्डको।
बद्री विशाल।
तप्तकुण्ड र बद्रीनाथ धामको बिचमा रहेको छ श्री नारद कुण्ड। भनिन्छ आदि गुरु शङ्कराचार्यले वसन्त ऋतुको समयमा यस नारद कुण्डबाट नै श्री बद्रीनाथजीको मूर्ति फेला पारेका थिए, जुन मूर्तिलाई लगेर श्री बद्रीनाथ धामको मन्दिरमा उहाँले स्थापित गर्नुभएको थियो। यो बद्रीनाथ क्षेत्रमा रहेको सबैभन्दा पुण्य स्थलमध्येको एक हो श्री नारद कुण्ड। यदि तपाईँहरू पनि यहाँ दर्शन गर्न आउँदै हुनुहुन्छ भने नारद कुण्डको दर्शन गर्न चाहिँ नछुटाउनु होला। नारद कुण्डको माथि रहेको छ नारद शिला, जहाँनिर ऋषि नारदले हजारौं वर्षसम्म कठोर तपस्या गरेर देवर्षि पद प्राप्त गर्नुभएको थियो। यस कुण्डको दर्शन एवं आचमनले मात्र पनि मनुष्य जीवन मरणको चक्रबाट मुक्त हुने जनविश्वास रहिआएको छ।
जय बद्री विशाल। निकै नै चिसो मौसम रहेको छ। हामीहरू बिहान बिहानै ब्रह्मकपाली गर्नको लागि भनेर बद्रीनाथमा रहेको ब्रह्मकपाल भाटा आइपुगेको छौँ र हामीहरूसँग आउनुभएको सबै तीर्थयात्रीहरू ब्रह्मकपाली गर्नको लागि तयार हुनुहुन्छ। यहाँनिर पाण्डाहरूसँग, लालमौरिया पाण्डासँग कुराकानी भइरहेको छ। अब सबैजना बसेर यहाँनिर पितृ श्राद्ध गर्नुको साथसाथै पितृलाई तर्पण र पिण्डदान पनि गर्नेछन् उहाँहरूले। आउनुहोस्, यहाँनिर के कसरी पितृ श्राद्ध गरिन्छ र कसरी पिण्डदान गरिन्छ सम्पूर्ण जानकारी पनि दिनेछौँ र साथसाथै कुल के कति खर्च लाग्दछ, कति समय लाग्दछ त्यसको पनि जानकारी दिने प्रयास गर्नेछु। जय बद्री विशाल। र मेरो पृष्ठभूमिमा यताबाट जुन बगेर निश्चल रूपमा निश्चल चञ्चल बगेर आइरहेको गङ्गा देखिरहनु भएको छ। यो गङ्गा चाहिँ अलकनन्दा हो, जुन सतोपन्थ ग्लेसियरबाट बगेर बद्रीनाथको चरण स्पर्श गर्दै बगेर गइरहेको छ। निकै नै चञ्चल र कलकल रूपमा बगिरहेको छ अलकनन्दा नदी। साह्रै सुन्दर दृश्य रहेको छ।
अब हामी यहाँ लालमोरिया बन्नेतिर जाँदैछौँ श्राद्धको लागि। यहाँनिर नेपालको लालमोरिया यहीँ पाइन्छ भन्ने सुने हो। त्यही भएर यहाँ हामीले
जय बद्री विशाल। ये जो क्षेत्र है ये ब्रह्म कपाल क्षेत्र है और ये जो आप शिला देख रहे हैं ये ब्रह्मा जी का पांचवा शीश है, इसे ब्रह्म कपाल कहा जाता है। ब्रह्मा जी के पांच शीश थे, पांच शीश में उनके चार शीश से तो चार वेदों की रचना हुई थी और जो उनका पांचवा शीश था, पांचवा शीश उनका विचलित हो गया, तो इसलिए भगवान शंकर ने जो उनका पांचवा शीश है वो काट दिया। तो जब भगवान शंकर ने ब्रह्मा जी का पांचवा शीश काट दिया तो भगवान शंकर के दाहिने हाथ पे शीश चिपक गया, उनको ब्रह्म हत्या लगी। और जब उनको ब्रह्म हत्या लगी तो पूरे ब्रह्मांड में घूमे, उनको कहीं भी ब्रह्म हत्या से मुक्ति नहीं मिली। अंत में उनको आकाशवाणी भी कि आप एक बार बद्रिका आश्रम में जाएं।
आइए, शायद उस स्थान पे जाके आपको ब्रह्महत्या से मुक्ति मिले। तो जब भगवान शंकर इस स्थान पे आए, इसी स्थान पे आके उन्होंने भगवान नारायण की तपस्या की। कहते हैं इस स्थान पे आपका एक दिन का तप 1000 वर्षों के तप के बराबर होता है। तो जब उन्होंने यहाँ पे आके भगवान नारायण की तपस्या की तो तपस्या के फलस्वरूप उनके दाहिने हाथ से ब्रह्मा जी का शीश यहाँ पे छूटा था। और जब ब्रह्मा जी का पांचवा शीश यहाँ पे छूटा तो भगवान ब्रह्मा जी के पांचवें शीश को मोक्ष देने के लिए उन्होंने भगवान नारायण के बाल भोग से एक पिंड दिया। और जब उन्होंने भगवान नारायण के बाल भोग से पिंड दिया तब जाके साक्षात भगवान ब्रह्मा जी के पांचवें शीश को मोक्ष की प्राप्ति हुई और साथ में भगवान शंकर को भी ब्रह्महत्या से मुक्ति मिली। तब से भगवान शंकर ने इस स्थान को वरदान दिया कि ये मोक्षदायिनी भूमि है, मुक्तिदायिनी भूमि है। इस स्थान पे आके जिस प्रकार से ब्रह्म हत्या से हमको मुक्ति मिली और साक्षात भगवान ब्रह्मा जी के पांचवें शीश को मोक्ष मिला, वैसे आने वाले समय पे जो भी प्राणी भगवान नारायण के बाल भोग से अपने पितरों को अगर एक बार भी पिंड देंगे तो उनके समस्त पितरों को मोक्ष की प्राप्ति होगी और वो साक्षात नारायण के चरणों में समर्पित हो जाएंगे। तो इसलिए यहाँ पिंड देने के बाद आपको अन्य किसी भी तीर्थ में कहीं भी पिंड देने की आवश्यकता नहीं होती। आप गया जाते हैं, गया में क्या है, विष्णु पादों के चरणों में पिंड दिया जाता है। काशी में जाते हैं तो घुटने में पिंड दिया जाता है। हरिद्वार में जाता है नारायणी शिला है, नारायणी शिला पे नाभि में पिंड दिया जाता है। और यहाँ पे ये ब्रह्मा जी का पांचवा शीश है। तो आज आपने सबसे उत्तम स्थान पर अगर पिंड दे दिया तो इससे ऊपर कोई स्थान नहीं होता है जहाँ पिंड दिया जाए। सनत कुमार संहिता में भी लिखा है कि पिंडम कृतम विशालायम प्रतन उद्देश्य भामनी अन्य तीर्थम न च श्राद्धम केवलम तर्पणमात्र। इस स्थान पे जो भी प्राणी एक बार पिंड दे देंगे तो उनको अन्य किसी भी तीर्थ में पिंड देने की आवश्यकता नहीं होती है, केवल उनको तर्पण दिया जाएगा। तो यहाँ से पितृ मोक्ष हो जाता है, भगवान नारायण के चरणों में समर्पित हो जाते हैं। और यहाँ पे सबसे बड़ा महत्व जो है वो भगवान नारायण के बाल भोग से पिंड देने का। यहाँ पे जो पिंड दिया जाता है भगवान के बाल भोग से दिया जाता है। भगवान को जो सुबह बाल भोग लगता है यहाँ पे उसी चावल के भोग से पिंड दिया जाता है। बोलो भगवान बद्री विशाल की।
जय।
तीर्थयात्रीहरू सबैजना ब्रह्म कपालीमा श्राद्ध गर्न अब सुरु गर्दै हुनुहुन्छ। यहाँनिर रहनुभएको पण्डितजीले अब पितृकार्य सुरु गराउँदै हुनुहुन्छ। सबैजना तम तयार पितृकार्य गर्नलाई। म चाहिँ यहाँनिर एउटा सहयोगीको रूपमा उहाँहरूलाई केही चिजहरू सकिएला, केही चिजहरू सहयोग गर्नुपर्छ भनेर तम तयार भएर बसिरहेको छु। निकै नै चिसो। जय बद्री विशाल।
3 बार जल पी लीजिए। ओम केशवाय नमः, माधवाय नमः, नारायणाय नमः। ओम केशवाय नमः, माधवाय नमः, नारायणाय नमः। हस्तो प्रक्षाल्य हाथ, थोड़ा हाथ धो लीजिए पीने के बाद। दुर्गा गणेशाम घंटा करण उद्धव श्री नरेशम नारायणम ब्रह्म प्रहलाद। आपने कभी कोई वृक्ष लगाया हो, वृक्ष भी आपने अपने बच्चे समान पाल पोस के बड़ा किया हो और वो वृक्ष भी अगर आपने काटा हो तो उसके लिए भी पिंड दिया जाता है। 7 पीढ़ियों में न जाने कौन से पितृ आपके ऐसे जिनको आप जानते नहीं हो, लेकिन वो आपसे आस लगाए बैठे हैं कि हमारे कोई तीर्थ में जाएंगे हमारा उद्धार करेंगे। कहते हैं जब आप घर से निकलते हैं तो आपके पितृ भी आपके साथ चलते हैं कि तीर्थों में जाएंगे हमारा उद्धार करेंगे। तो आज उन समस्त पितरों के उद्धार के लिए ये पिंड दिया जाता है। तो सभी लोग हाथ पे रखिए। मातृवंशे मृतायशः पितृवंशे तथैव च गुरु ससुर बंधुना एतान। मेरे साथ बोले, हे पितरों, जो कोई भी पितृ मेरे हाथ से पिंड पाने की अभिलाषा रखते हो, आकांक्षा रखते हो, आज ब्रह्म कपाल से ब्रह्म कुंड में स्वस्थान वैकुंठ वासः धर्म पिंडम ददाम्यहम्। आसन में रख दीजिए। देवताओं की, तीर्थराज ब्रह्म कपाल की, हर हर महा।
विधिवत रूपमा हाम्रो पितृश्राद्ध सकिसकेको छ। ब्रह्मकपालीको छेउबाट बगिरहेको पवित्र अलकनन्दा नदीमा हाम्रो पूर्वजहरू पिण्ड सेलाउन जानुभएको छ र सबैजना पूर्वजहरू यस पवित्र अलकनन्दा नदीमा पिण्ड सेलाउँदै हुनुहुन्छ। अब यस पश्चात हामीहरू श्री बद्रीनाथ धामको दर्शन गर्न जानेछौँ। तर त्योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ एउटा जानकारी दिन मन लाग्यो। यदि तपाईँहरू पनि नेपालदेखि श्री बद्रीनाथ धाममा ब्रह्मकपालीमा आएर पितृश्राद्ध गर्दै हुनुहुन्छ भने निकै चनाखो हुनुहोला। यस स्थानमा रहेका पण्डितहरू, लालमोरिया पण्डितहरूले चाहिँ विभिन्न शीर्षकको नाममा तपाईँसँग पैसा ठग्न सक्छन्। जस्तै तपाईँलाई पिण्डदानको लागि छुट्टै रकम माग गर्दछन्, त्यस्तै तर्पण गर्नको लागि छुट्टै रकम र हवन गर्नको लागि छुट्टै रकम भनेर विभिन्न शीर्षकमा तपाईँसँग बारम्बार पैसा ठग्ने कार्य चाहिँ उनीहरूले गरिरहन्छन्। अलिकति चनाखो भएर या कोही बुझेको मानिससँग मात्र यस स्थानमा आएर पितृश्राद्ध गर्नुहोला। अब हामीहरू चाहिँ श्री बद्रीनाथजीको दर्शन गर्न अघि बढिरहेको छौँ।
श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि। कपालमा पितृ श्राद्ध सकेर अब हामीहरू भगवान बद्री विशालको दर्शन गर्नलाई यहाँनिर लाइनमा उभिसकेका छौँ। दाजु, सक्यो होइन त श्राद्ध?
त्यहाँको श्राद्ध काम सबै सक्यो। अब हामी यहाँ बद्री विशालजीको दर्शन गर्न लाइनमा लागेका छौँ।
दर्शन गर्ने बाबा बद्री विशाल की।
बद्रीनाथ मन्दिर भारतको उत्तराखण्ड राज्यको चमोली जिल्लामा अलकनन्दा नदीको किनारमा अवस्थित एउटा हिन्दू मन्दिर हो। यो हिन्दू देवता विष्णुलाई समर्पित मन्दिर हो र हिन्दू धर्मको सबैभन्दा पवित्र स्थानहरूमध्येको एक हुनुको साथै चार धाम मध्येको एक प्रमुख धामको रूपमा रहेको छ। यो एक पुरातन मन्दिर हो। यसको निर्माण 7औं शताब्दीमा भएको प्रमाण छ। भौगोलिक रूपमा यो स्थान गढवाल क्षेत्रमा हिमालय श्रृङ्खलाको उच्च चुचुराहरूको बीचमा समुद्री सतहबाट 3133 मिटरको उचाइमा अवस्थित रहेको छ। हिउँदको मौसममा हिमालय क्षेत्रको प्रतिकूल मौसमको कारण मन्दिर वर्षको 6 महिना अप्रिलको अन्त्यदेखि नोभेम्बरको सुरुसम्म सीमित अवधिको लागि मात्र खुल्ला रहन्छ।
बद्रीनाथ धाम की जय, धाम की जय, बद्रीनाथ धाम की जय, जय हो। जय। बद्री विशाल भगवान की।
श्री बद्री विशालजीको दर्शन गर्नको लागि हामीहरू लाइनमा नै रहेका छौँ। निकै धेरै सङ्ख्यामा तीर्थयात्रीहरूको उपस्थिति रहेको छ। हामीहरू लाइनमा बसेको पनि करिब 1 घन्टाभन्दा बढीको समय भइसक्यो। पौराणिक लोककथा अनुसार बद्रीनाथ र यसको वरपरको सम्पूर्ण क्षेत्र कुनै समय शिवभूमिको रूपमा अवस्थित थियो। जब गङ्गा नदी पृथ्वीमा अवतरण भइन्, यो 12 धाराहरूमा विभाजित भइन् र यस ठाउँबाट बग्ने धारा अलकनन्दाको नामले प्रसिद्ध भयो। जब भगवान विष्णुले आफ्नो ध्यानको लागि उपयुक्त स्थानको खोजी गरिरहनु भएको थियो, तब उहाँलाई अलकनन्दा नजिकको यो ठाउँ निकै मन पर्यो। नीलकण्ठ पर्वतको छेउमा भगवान विष्णुले बालकको रूपमा अवतार लिएर रुन थाले। उनको रोदन सुनेर माता पार्वतीको मन छोयो र उनी बच्चाको नजिक आएर सान्त्वना दिन खोजिन् र बच्चाले ध्यान गर्नको लागि यो ठाउँ मागे। त्यस दिनदेखि यो पवित्र स्थान बद्री विशालको नामले परिचित रहेको छ।
बद्री विशाल भगवान की, लक्ष्मी नारायण भगवान की जय। बद्री विशाल।
श्री बद्री विशालजीको दर्शन गरिसकेपछि हामीहरूको चार धाम तीर्थयात्राले पूर्णता पाएको छ। नेपालदेखि सुरु भएको हामीहरूको यो यात्रा भारतको हरिद्वार, ऋषिकेश, यमुनोत्री, गङ्गोत्री, केदारनाथ हुँदै बद्रीनाथमा आएर पूर्ण भएको छ। आशा गर्दछौँ चार धाम तीर्थयात्राको सम्पूर्ण भिडियोहरू तपाईँहरूले अवश्य पनि हेर्नुभयो होला। र यदि यो भिडियो हेरेर हाम्रो नेपालदेखि तपाईँहरू कोही पनि भारतको उत्तराखण्डमा रहेको यी चार धामको यात्रा गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीहरूसँग चारधाम तीर्थयात्राको लागि विभिन्न प्याकेजहरू उपलब्ध रहेका छन्। श्री बद्री विशालजीले हामीहरू सबैको कल्याण गर्नुहोस्। हस् त आजलाई यति मात्रै।